यो हामीले 2052 सालमा स्थापना गरेका हौँ। स्वामी अखण्डानन्द सरस्वती गुरुदेवसँग मैले दीक्षा लिएँ ध्यान सिक्ने। अनि त्यसपछि मैले गुरुलाई के चढाउँ भनेको, अनि गुरुले भौतिक वस्तु केही चाहिँदैन भन्नुभयो। अनि त्यसपछि एउटा नेपाललाई सानो काम गर भन्नुभयो। अनि मैले नेपाली लोकबाजा सङ्ग्राहालय बनाएर हजुरलाई चढाउँछु भने त्यही हो। यो हामीहरू कस्तो हुन्छ भने नेपालमा अध्ययन गर्दाखेरि हामीले कुन जातिको कहाँ छ रैथान आफ्नो ठाउँ क्या मूल ठाउँ, बसाइँ सरेर गएको होइन, आदि ठाउँ हुन्छ नि, आदि भूमि आदि जमिन, त्यहाँ चाहिँ गएर त्यो त्यहाँको जातिको साङ्गीतिक अध्ययन गर्छौँ। त्यो जातिले अब कहाँ बस्छ, उनीहरूको भाषा के छ, संस्कृति के छ, त्यसमा चाहिँ सङ्गीत पक्ष कहाँ कहाँ छ, जन्मिनु पहिलादेखि मरेपछिसम्म उनीहरू कुन कुन बेलामा कस्तो कस्तो सङ्गीत चाहिन्छ, कस्तो बाजा बजाउनुपर्छ, कस्तो कस्तो नाचहरू चाहिन्छ भनेर अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि अनि त्यहाँबाट उहाँहरूलाई हामीले अब उहाँहरूले पत्याउनु भयो भने हामीलाई, अनि हामीले चाहिँ बाजा हामीले चाहिँ दिनुहोस् न भन्छौँ। अनि बाजा पनि चल्तीको बाजा ल्याउँदैन हामीले, कि बिग्रेर बजाउनु छोडेको, कि नयाँ बाजा। म्युजियम तपाईँले किन त्यही देख्नुहुन्छ कि एकदम थोत्रो कामै नलाग्ने बाजा देख्नुहुन्छ कि नयाँ देख्नुहुन्छ? किनकि चल्तीको बाजा ल्यायो भने गाउँमा बाजा सकिन्छ, गाउँमा बाजा सकियो भने त द्वारिका होटल जस्तो बन्छ क्या, सहरभरिको झ्यालढोका हराएर द्वारिका होटल बन्यो, अर्थ केही पनि भएन नि। बरु सहरकै झ्यालढोकाहरू भए त सहर त रमाइलो हुन्थ्यो, मान्छे आउँदा राम्रो हुन्थ्यो नि। त्यसले गर्दाखेरि हामी म्युजियम चाहिँ के छ भने हामी त्यसो चाहिँ गाउँको बाजा रित्याएर म्युजियममा ल्याउँदैनौँ, गाउँको बाजा गाउँमै राख्छौँ र अनि नयाँ बाजा अथवा पुरानो कामै नलाग्ने बाजा हामीले ल्याएर मर्मत गरेर राख्छौँ म्युजियममा। होइन, गाह्रो त केही पनि हुँदैन। कस्तो छ भने अब मैले जागिर खाएको भए मेरो हाकिमले अरायो भने मलाई गाह्रो हुन्थ्यो होला, अथवा मेरो बाबामाले काम लगायो भए गाह्रो हुन्थ्यो होला। यो त मैले मेरो गुरुको लागि गरेको हो नि त, होइन, मेरो गुरुलाई मैले पूजा गरेको हो। त्यसले गर्दाखेरि गुरुको काम गर्दा कहिले गाह्रो अनुभूति नै हुँदैन। गाह्रो त हुन्छ, नहुने कुरै भएन होला, तर अनुभूति कहिले पनि मलाई गाह्रो भयो, अप्ठ्यारो भयो, सक्दिनँ भन्ने त्यसो कहिले पनि आएन। अब यस्तो छ, कस्तो भने पहिला हामी नेपाली हुनु पऱ्यो नि, होइन, पहिला नेपाली हुनु पऱ्यो, म के हुनु पऱ्यो होइन। जस्तो एउटा गीत छ नि हाम्रो नातिका दाइले, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने जस्तो। मेरो पुर्खाले के बजाउँथे, कुनै न कुनै बाजा कुनै जातिले विकास गर्यो, त्यो बजाएको जातिहरूले बजाएको बाजाहरू, उनीहरूले सिर्जना गरेको बाजाहरू त हाम्रो नासो हो नि त। अनि नयाँ पुस्ता जस्ताको तस्तै दिनु पऱ्यो, त्यो हो मुख्य चाहिँ हाम्रो नेपालीपन। तर अहिले के छ भने 50-60 वर्षमा हामी नेपाली रहेनौँ क्या, हामी नेपाली बोल्छौँ होइन, नेपालमै बस्छौँ, तर नेपालकै माटो खाछौँ, नेपाली रहेन, हामी विदेशी भएको छौँ कि। त्यसले गर्दाखेरि विदेशी बाजाहरूमा खोलेका ब्यान्ड हाम्रो होइन नि, बाजा खल हो नि हाम्रो त, होइन, बाजा बजाउने गरेर हो नि हाम्रो, ब्यान्ड होइन हाम्रो। त्यसले गर्दा जति पनि अहिले खोलिरहेको छ विभिन्न नामहरू छ, तिनीहरूले के छ भने यो नेपाली धुन कहीँ कतै उनीहरूले व्यापार गर्न बजायो भने त त्यो उनीहरू नेपाली आस्था होइन। जब आफ्नो बाजा बज्नुपर्छ क्या, नेपाली बाजामा नेपाली धुन बज्नुपर्छ, नेपाली गीत बज्नुपर्छ। अनि विदेशी बाजामा पियानो, अब चाहिँ गिटार, हार्मोनियम, अरू अरू विदेशमा त्यो विदेशी बाजा बजाएर, तबलामा बजाएर के बज्छ, के बज्छ। नेपालमा अहिलेसम्म चाहिँ 1350 जति पत्ता लाग्यो विभिन्न जात जातिको बाजाहरू। अनि बाजा नभएको जाति कुनै पनि छैन होइन। जस्तो हामीले कुसुन्डाको पनि बाजा फेला पार्यौँ, इर्लुङ पिपरी भन्ने बाजा एउटा रहेछ, जङ्गलमा बस्ने, जङ्गलमा सिकार गरेर खानेहरू होइन। त्यसै गरी अनि अरू आर्यहरूको बाजा 350 भन्दा बढी छ। टोटल गर्दा 1350 जति पत्ता लाग्यो अहिलेसम्म नाममा। त्यसमा चाहिँ सङ्ग्रहालयमा 655 प्रकारको बाजा छ। अनि 65 प्रकारको बाजा चाहिँ भूकम्पको बेलामा हाम्रो त्यहाँ माथि खसेर, इँटाहरू खसेर नष्ट भयो। किन हामीसँग तपाईँले देख्नु बाजा राख्ने राम्रो केस छैन हामीहरूसँग, राम्रोसँग दराज सुरक्षित गर्न सकेका छैनौँ, किनकि सङ्ग्रहालयसँग पैसा छैन, सरकारले हामीलाई पैसा दिँदैन, त्यसले गर्दाखेरि अनि अलि यस्तो भएर हो। होइन, अहिलेसम्म त अब अधिकांश 58वटा बाजा चाहिँ दाताहरूले दिनुभएको छ, बाजा बजाउने गुरुहरूले दिनुभएको छ, अथवा उहाँ मरिसकेपछि उहाँको छोराहरूले, परिवारहरूले, श्रीमती छोरीहरूले दिनुभएको छ 58वटा बाजा। अनि बाँकी बाजा चाहिँ म थाङ्का व्यवसाय गर्छु, अनि थाङ्का बेचेको पैसाले अहिलेसम्म चलाइरहेको छु। त्यसमा सानोतिनो सरकारले पोहोर हामीलाई 20 लाख सहयोग गर्यो। अनि त्यो अब चाहिँ त्यो पहिले त्यसरी त्यति धेरै चाहिँ ठुलो सहयोग भएको छैन, एकपटक चाहिँ त्यति गरेको थियौँ हामीले। अब सरकार भन्ने हो भने अब सरकार छ भन्छ नेपालमा, हामीले सरकार अनुभूति गर्न सकेका छैन। किन लोकसङ्गीतमा हामीसँग 60,000 भन्दा बढी भाकाहरू छन्। एउटै भाकाको रेकर्ड गर्नलाई 4-5 लाख रुपियाँ पर्छ अहिले। जस्तो वारी जमुना पारी जमुना भनी खेमराज गुरुङले त्यो चाहिँ हाक पारेको नातिनी भाका रेकर्ड गराउनु भयो, त्यो एउटा गीतले 10 करोडभन्दा बढी व्यापार गर्यो। त्यति पावर छ कि नेपाली सङ्गीतमा ठाउँ पायो भने। तर के छ भने हामीले त्यो गर्दैन। अनि सरकारले के छ त भने अहिलेसम्म पनि नेपालमा कतिवटा बाजा छन्, कतिवटा नाच छ, कतिवटा गीत छ, कुन कुन जातिले के के बजाउँछन् भने केही छैन। यो आइसिएच भन्छ, इन्टेन्जिबल कल्चर हेरिटेज भन्छ क्या। नेपालले पनि सम्झौता गरेको छ युनेस्कोमा, जस्तो चाहिँ तपाईँ पशुपति विश्व सम्पदा भयो, हनुमान ढोका विश्व सम्पदा, लुम्बिनी विश्व सम्पदा जस्तै अब हाम्रो जात, हाम्रो चाडबाडहरूमा हुने बाजाहरू, नाचगानहरू पनि विश्व सम्पदा मानेको छ, इन्टेन्जिबल मान्छ त्यो होइन। बाजा त छुन मिल्छ, ट्यान्जिबल हो, तर बाजाको धुन बोलहरू चाहिँ इन्टेन्जिबल हो। यसलाई संरक्षण गर्नुपर्छ भनेर अभिसन्धिमा सम्झौता गरेको छ 10मा, तर के छैन अहिलेसम्म माखो पनि मारेको छैन। उहाँहरूलाई के छ त भने यो नेपाली बाजा चाहिन्छ, नेपाली नाच चाहिन्छ, नेपाली गीत चाहिन्छ भन्ने कुरो उहाँहरूलाई अनुभूति छैन। त्यसमा उहाँहरूको लगानी एकदम शून्य छ। र अनि अहिले अब हामीले समस्या परिरहेको छ नि बाजाहरूको होइन। यो बाजाहरू गाउँ गाउँमा जानु पर्यो, बुढा बुढा मान्छेहरूसँग, धेरै बुढा मान्छेहरूसँग, सबैसँग त हुँदैन, कोही कोही हुन्छ गाउँमा जान्ने, ती उनीहरूसँग भएको स्किलहरू चाहिँ हामीले रेकर्ड गर्नु पऱ्यो नि, उनीहरू नमर्दै। दिनका दिन बुढाहरू मर्दै जाँदा, बुढाबुढी मर्दै जाँदा बडो कठिन हुन्छ क्या हामीलाई कि उसको दिमाग त कति थियो होला, युनिभर्सिटी हो क्या पाका मान्छेहरू भनेको, यसै बुढो भएको होइन क्या। उनीहरूसँग चाहिँ साङ्गीतिक अनुभूति भएका ज्ञानहरू असीम छ, तर त्यो हामीसँग हाम्रो हात सानो छ, मुसाको अन्जुली जस्तो छ हाम्रो। अनि हामीले चाहिँ त्यो सबै रेकर्ड गर्न सकेका छैनौँ र त्यो सरकारले यथासम्भव चाहिँ त्यो रेकर्ड गर्नुपर्ने, तर त्यो सरकारले सुनेको छैन। होइन, नेपाल सरकारले हामीले भन्नै पर्दैन, सरकारले बुझ्नु पर्यो। सरकार आँखा छन्, कान छन्, कर्मचारी छ, सब कुरो मिडिया छ उनीहरूको, उनीहरूले गर्दैनन्। अर्को कुरो सङ्गीत नाट्य एकाडेमी छ, सांस्कृतिक संस्थान छ, रेडियो नेपाल छ, टिभी छ। अहिले भर्खर रेडियोमा देख्नु भएन, रेडियो नेपालका सारा सम्पत्तिहरू रेडियोले कहाँ बेचेछ? म्युजिक नेपाल भन्ने कम्पनीले बेच्यो, एउटा प्राइभेट कम्पनीले बेचेछ होइन। मान्छेले कहाँ कहाँ गएर जुम्ला हुम्लाबाट खाइ नखाइकन त्यो बेला त महिनौ दिन लागेर उनीहरू आएर काठमाडौँ एउटा गीत रेकर्ड गरेर होइन, आफ्नो चाहिँ एउटा चाहिँ नेपाली संस्कृति रस रेकर्ड गरेको कुरो एउटा प्राइभेट कम्पनीले दिन सक्ने हाम्रो रेडियोका हाकिमहरू होइन। अब त्यो सब केही गर्न सक्नुहुन्न। अहिले प्रधानमन्त्री कहाँ बल्ल हिजो चाहिँ त्यो साथीहरू गएर चाहिँ त्यो त्यसरी गर्नु भएन, हामीलाई सपोर्ट गरिदिनु पऱ्यो भने चाहिँ मैले पत्रिकामा पढेँ। भनेपछि सरकार त्यस्तो छ कि अन्धो छ कि देख्दैन उसले। र अर्को कुरो के छ त भने हामी नेपाली सरकार चलाएको सरकारै होइन क्या, नेपाली चलाएको सरकार, नेपाली चलाएको सरकार भए त नेपालीपन हुनु पऱ्यो नि। तपाईँ कहीँ देख्नुहुन्छ यो 30-40 वर्ष भनेको हाम्रो लागि चाहिँ नेपाली लोकसङ्गीतलाई सबभन्दा त्यो महाकाल के एकदम चाहिँ कालो युग हो क्या। कहीँ रेडियो नेपालले वर्षमा कति गीत रेकर्ड गर्ला? छैन, कुनै पनि रेकर्ड छैन, अडियो छैन, टेलिभिजनले पनि रेकर्ड गर्दैन। भनेपछि गाउँ गाउँको मान्छे खाइ नखाइकन आएर आफूले रेकर्ड जति गर्न सके त्यो अर्काइभ भयो, रेकर्ड अरू केही पनि छैन। भनेपछि सरकारको भूमिका नेपाली लोकसङ्गीत संरक्षण गर्नेमा शून्य छ। विदेशीहरू आउँछन्, किनकि अब हामी त यही बाटो हिँड्ने, तपाईँ चोकमा यहीँ बाटोमा सोध्नुहोस् अथवा त्यो पुलिस बिट हाम्रो म्युजियमको साइनबोर्डको मुनि पुलिसको बिट छ, त्यो पुलिसलाई सोध्नुहोस् कि यहाँ लोकबाजा सङ्ग्रहालय कहाँ छ भने उसलाई थाहा छैन होइन, थाहा हुँदैन, उनीहरूलाई थाहा हुँदैन कि हामी हेर्दै हेर्दैनौँ क्या, हामी त आकाशमा हेरेर हिँड्छौँ कि भुइँमा हेरेर हिँड्छौँ क्या, वर्तमानमा हेर्दैनौँ क्या, कि भविष्य कि भूतमा हेर्छौँ, वर्तमानमा हेर्दैनौँ। तर विदेशीहरू भनेको विश्वभरि कहाँ कहाँ लोकसङ्गीतहरू के के भइरहेछन् भन्ने कुरो उनीहरूले खोज्छन्, अनुसन्धान गर्छन्। हिजो पनि हाम्रो चाहिँ हङकङबाट चाहिँ म्युजिसियन ड्रमरहरू आए हेरे, यस्तो आइरहन्छन्। जस्तो अहिले पनि यिनीहरू यो दुईजना चाहिँ के अरे चिलीबाट आएको म्युजिसियनहरू हो होइन, उनीहरूले चाहिँ के छ भने नेपाली लोकसङ्गीत के रहेछ कसो रहेछ भनेर उनीहरू हेर्न आइरहेछन्, बुझ्न आइरहेछन्। भनेपछि विदेशीहरूमा अनुसन्धानकर्ताहरूमा र म्युजिसियनमा चासो छ, किन लाइभ म्युजिक चाहिन्छ क्या, रेकर्डेड म्युजिक मन पराउँदैन अहिलेको दुनियाँले, लाइभ म्युजिक चाहन्छ उनीहरू। त्यो चाहिँ कहाँ छ, कुन बाजाबाट मेसिनबाट त जुन पनि धुन आउँछ नि, तपाईँ टाइपराइटर र प्लेन एरोप्लेनको एउटै मेसिनबाट धुन आउँछ, त्यो के अर्थ छ? केही पनि छैन होइन। तपाईँको के छ भने स्याउको फोटो चाटे जस्तो के रेकर्डेड म्युजिक भनेको। अनि लाइभ म्युजिक भनेको चाहिँ बजाएको प्रत्यक्ष गुरुको अगाडि बसेर अरूले सुनेको बजाएको चाहिँ के छ भने यो स्याउ खा जस्तो हो क्या, स्याउको जुन आनन्द हुन्छ नि। अनि अहिले दुनियाँ त्यता छ, तर हामी चाहिँ अर्को दुनियाँमा छौँ। अब यो चुनौती छ, तर के छ भने पहल त गर्नु पऱ्यो, कहीँ न कहीँ सुरु गर्नु पऱ्यो। हामीले 24 वर्ष भयो लागेको होइन। यदि म पुलिसमा जागिर खाएको भए, सिपाहीमा जागिर भर्ती भएको भए म अहिले हल्दार रिटायर भइसक्थेँ होला कि, एउटा पेन्सन आउँथ्यो, केही त हुन्थ्यो नि। तर चाहिँ के छ भने हामीले जुन काम गरिरहेछौँ नि यो कुरो महत्त्वपूर्ण छ, हामीले गरिरहेछौँ, चुनौती पनि छ, तर गर्नुपर्ने काम कि म नेपाली हो नि, म नेपालीलाई नगरे कसलाई गर्ने त? भोलि एउटा भाका हरायो भने कहाँ जाने, कहाँ खोज्न जाने हाम्रो भाका? ब्रिटिस लाइब्रेरी जाने, अनि अमेरिकामा चाहिँ क्याम्ब्रिज अथवा चाहिँ इन्डियाना युनिभर्सिटीमा जाने, अथवा जापानको अर्काइमा खोज्न जाने, चाइनामा जाने, इन्डिया जाने, एआरसीमा जाने, हामी केही हुनु पऱ्यो नि। त्यसले गर्दा हामी यहाँको मात्रै नभएर नेपालबाट विदेशीहरू लिएर गएको मूर्ति मात्रै ल्याएनन् कि नेपाल धेरै कुरो चोरेर ल्याएका छन्, त्यो कुरो फेरि फिर्ता ल्याइरहेको छौँ हामीले। कोही अध्ययनको लागि नाममा ल्याएका छन्, कोही चाहिँ के छ त भने थाहा नभइकन ल्याएका छन्। अहिले नेपालको सबभन्दा ठुलो कलेक्सन चाहिँ के छ भने इन्डियान युनिभर्सिटीमा छ। त्यो टेरेस बेकले चाहिँ त्यहाँ नेपालमा कलेक्सन गरेको सामग्रीहरू हामी फेरि आफ्नो घरमा ल्याउन भनेर 4-5 वर्षदेखि लडाइँ लडिरहेको छौँ। 1931मा अर्नाल्ड बाकले चाहिँ रेकर्ड गरेको म्युजिकहरू हामीले ब्रिटिस लाइब्रेरीसम्म लिएर आयौँ। त्यो बेला भिडियो छ हामीसँग, भीम शमशेर बेलामा को भिडियो खिचिएको छ, नेपालको पहिलो भिडियो हामीसँग अहिले फेला पारेका छौँ। सुन्न त भन्न त त्यो चन्द्र शमशेर बेलामा पनि भिडियो खिचिया भनेको छ, त्यो त हामीले पाएको छैनौँ होइन। तर अहिलेसम्म पाएकोमा चाहिँ जो के अरे चन्द्र शमशेर भीम शमशेर बेलाको भिडियो हामीसँग छ, लोकनाचको लोकगीतको छ, पुराना पुराना गुरुहरूले गाएको नेवारी गीतहरू छ, बाह्रमासे गीतहरूको गीतहरू रेकर्ड छ हामीसँग, वाक्सेलिना रेकर्ड भएको हामीले ल्याइरहेछौँ। भनेपछि अब यी सङ्गीतहरू चाहिँ हामीले एक ठाउँमा राखौँ र यो गर्न हाम्रो काम हो कि एउटा नेपालीले गर्नैपर्छ। र तपाईँहरूले जुन गरिरहनु भएको छ नि, यो के को लागि भने एउटा चेतना हो। तपाईँहरू घरमा कुनै एउटा कोही मान्छेले चाहिँ अब बुढाबुढीले गीत गायो भने होइन, यो आज सुनेपछि उहाँहरूले के गर्न सक्नुहुन्छ भने मोबाइलमा त रेकर्ड गर्न सक्नुहुन्छ नि, त्यो भए त नष्ट भएन नि त होइन। भनेपछि यो मिडियाले चाहिँ जति गरेको छ नि त्यो चाहिँ धेरै गरेको छ नेपाली सङ्गीतको संरक्षणको लागि। तर राज्य र राज्यका मिडियाहरू चाहिँ उनीहरू सन्नाटा छाएको छ।